स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकारमा जो आउँछ नीति तथा कार्यक्रम बनाउँछ र जनतालाई बेवकुफ बनाएर छाड्छ, अनि त्यो सरकार ढल्छ, अर्को आउँछ, त्यस्तै गर्छ, ढल्छ र क्रम यस्तै चल्छ। जस्तो बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला भनेका थिए, अब यो देशका बेरोजगारहरूले भत्ता पाउनेछन्। अनि यसपटक सरकारले भन्यो सर्टिफिकेट धितो राखेर ब्याङ्कबाट ऋण लैजाने व्यवस्था गरिनेछ। जनताले भने हावा कुरा गर्यो सरकारले। यस्तो त भइरहेको छ यो देशमा, जो आउँछ सरकारमा क्या घत पर्ने जस्तो कुरा सुनाउँछ र दया पनि नलाग्ने गरी ढल्छ। यस्तै भइरहेको छ यहाँ। र यसै अन्तर्गतको विषय छ आज, सरकारले भने जस्तो सर्टिफिकेट धितो राखेर ऋण मिल्ला त? वास्तविकता के हो? के सरकारले मिल्दै नमिल्ने अव्यवहारिक असम्भव कुरा गरेको हो या जनताले नपत्याउन पाएका मात्र हुन् र यो सम्भव छ? यसबारे देशभर विविध प्रकारको बहस भइरहेको छ। बेरोजगारहरू र अझ शैक्षिक बेरोजगारहरू धेरै रहेका देशमा सरकारको नयाँ नीति तथा कार्यक्रमले त्यस्ता मानिसहरूलाई आशा दिएको छ कि निराशा वा बेमतलब? आज पावर न्युजमा हामी यसैबारे बोल्दछौँ।
वैज्ञानिक, प्राविधिक तथा रोजगारी उन्मुख व्यावसायिक क्षेत्रमा उच्च शिक्षा आर्जन गर्ने शैक्षिक प्रमाणपत्रको आधारमा निर्ब्याजी शैक्षिक ऋण उपलब्ध गराइनेछ।
राष्ट्रपति विद्यादेवी भण्डारीले व्यवस्थापिका संसदमा आर्थिक वर्ष 2073-74 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर शैक्षिक ऋण दिने कुरा सगौरव वाचन गरिन् र संसदमा ताली बज्यो। यससँगै यो बहसको विषय बन्यो। कतिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको लोभलाग्दो कार्यक्रम भने त कतिले सस्तो लोकप्रियताका लागि हचुवामा ल्याइएको कार्यक्रम भने। आर्थिक हैसियत नभएर उच्च शिक्षाबाट युवा वञ्चित हुनु परेको र दिनानुदिन शैक्षिक बेरोजगार बढिरहेका बेला ल्याइएको यो कार्यक्रम झट्ट सुन्दा लोभ लाग्दो नै छ। तर पूर्व तयारी बिना हचुवाका भरमा ल्याइएको प्रमाणपत्र धितो राखेर ऋण दिने कुरा एउटा असम्भव सपना भएको टिप्पणी गर्नेहरू धेरै छन्। प्रमाणपत्र धितो राखेर ऋण दिने कुरामा बैंकरहरू नै सहमत छैनन्। यदि ऋण सरकारले नै दिने हो भने कार्यक्रम लागू हुन सहज होला वा ऋणको जमानी सरकार नै बसिदिने हो भने निजी बैंकहरूले शैक्षिक बेरोजगारलाई ऋण देलान्। तर प्रमाणपत्र मात्रै धितो राख्दा बैंकहरूले ऋण असुली हुने ठोस आधार नदेख्नु स्वाभाविक हो। दिएको ऋण डुब्ने खतराकै कारण बैंकहरूले प्रमाणपत्र धितो राखेर ऋण दिन नसक्ने बताइरहेका छन्। राष्ट्र बैंकले समेत शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर ऋण दिन नसक्ने बताएको छ। राष्ट्र बैंकका निर्देशक राजेन्द्र पण्डितले विद्यार्थीलाई शैक्षिक ऋण दिने सरकारी घोषणा राम्रो भए पनि यस विषयमा राष्ट्र बैंकले तत्काल कुनै नीति तथा योजना तयार नगरेको बताएका छन्।
फेरि नीति तथा कार्यक्रम एउटा मार्गदर्शन जस्तै हो यो वर्षको लागि, हैन? यो वर्षको लागि एउटा मार्गदर्शन हो। त्यसलाई कार्यान्वयनमा चरणमा उतार्नको लागि त्यसपछि आउने भनेको बजेट हो, हैन? अब बजेटमा नपरे पनि त्यो यो सम्बन्धी यो कर्जासँग बैंकसँग सम्बन्धित विषय भए हुनाले अर्थ मन्त्रालयले हेर्छ। अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकलाई यो सम्बन्धमा यो पत्राचार गर्छ। कार्यविधि तयार गर्ने क्रममा कार्यविधि तयार गर्नलाई हाम्रो सम्बन्धित विभागले समन्वय गरेर नेपाल सरकारले कार्यविधि तयार गरिसकेपछि मात्रै हामी अगाडि बढ्छौँ। अहिले चाहिँ हामीले नेपाल राष्ट्र बैंकले त योजना बनाएकै छैन।
राष्ट्र बैंकले शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर ऋण दिने कुरा चुनौतीपूर्ण भएको बताइरहँदा निजी बैंकहरूले यसलाई सहज रूपमा लिने कुरै भएन। बैंकर्स एसोसिएसनका उपाध्यक्ष अनिल शाह पनि सरकारले प्रचारबाजीका लागि ल्याएको यो नीति कार्यान्वयन हुन तत्काल असम्भव भएको तर्क गर्छन्।
नागरिकता र हैन सर्टिफिकेट राखेर ऋण दिने, ऋण कसको दिने त? मैले यो पहिला पनि भनिसकेको छु, ऋण न त हाम्रो प्रमोटरको पैसा हो, न त कर्मचारीको पैसा हो, सर्वसाधारण नेपाली जनताको पैसा हो। त्यो ऋण दिइसकेपछि त्यो वापस आएन भनेदेखि यो चाहिँ त होइन, एज अ सिइओ, एज अ वित्तीय क्षेत्रले चाहिँ हामीले त भन्न सकेनौँ, हामीले त युवाहरूलाई गरेको थियौँ तर एकदम राम्रो हो। हाम्रो क्रेडिट ग्यारेन्टी कर्पोरेसन छ। नेपाल सरकार राष्ट्र ब्याङ्कले एउटा के पास गरिदिनु पर्यो भने तिनवटा किस्ता डिफल्ट भयो भने त्यो नागरिकता र प्रमाणपत्र लगेर सिजिसीमा दिने, उहाँहरूले हामीलाई चाहिँ कमसेकम साउ ब्याज नदिनु भयो भने साउ चाहिँ वापस गरिदिनुहुन्छ भनेदेखि हामीले ओपन डोर पोलिसीले दिन तयार छौँ। There is no problem at all. My depositors are also safe. जति आए पनि हामी दिन तयार छौँ। जे चाहिँ राष्ट्र ब्याङ्कले एउटा डाइरेक्टिभ निकाल्नु पर्यो त्यो धितो बिनाकोमा चाहिँ कति दिने हो भनेर।
नेपाल ग्रामीण बैंकका कार्यकारी अधिकृत धनराज पाण्डेले पनि शैक्षिक प्रमाणपत्र वा नागरिकताका आधारमा निर्ब्याजी कर्जा दिने कुरा झट्ट सुन्दा लोकप्रिय लागे पनि कार्यान्वयनमा जाने कुरा जटिल भएको टिप्पणी गरेका छन्।
युवा जुन बेरोजगार छ त्यसले शैक्षिक प्रमाणपत्रहरू ब्याङ्कमा लैजाने र उसले के कामको लागि कर्जा चाहिएको त्यो लिएर काम गर्ने। अब यदि गरेनन् भने के गर्ने भन्ने समस्याहरू ब्याङ्कहरूमा रिस्क हुन्छ नि, किनभने 2 महिना 3 महिनासम्म कर्जाको किस्ताहरू तिरेन भने यो प्रोभिजन गर्नुपर्ने हुन्छ, हैन, खर्च लेख्नुपर्ने हुन्छ। 2 महिना 3 महिनाभित्र 91 दिन पुग्यो भने किस्ताको भाका नाग्यो भने प्रोभिजन खर्च लेख्नुपर्ने हुन्छ। अथवा उनीहरूलाई तोकिएको जुन किस्ताको म्याद छ त्योभित्र उनीहरूले तिरेनन् भने यो चाहिँ नि कर्जाहरू प्रोभिजन गर्नुपर्ने, खर्च लेख्नुपर्ने हुन्छ। त्यसो भएर उनीहरूले काम गर्नु पर्यो र कामको आधारमा चाहिँ नि कर्जाहरू दिने व्यवस्था छँदैछ। र नेपालमा त्यस्तो यदि अहिले जति शैक्षिक बेरोजगारहरू छन् तिनीहरू त्यस्तो जग्गा जमिन नभएका भूमिहीन होलान् भन्ने जस्तो लाग्दैन अधिकांश। र केही त्यस्ता छन् जो भूमिहीन छन्, त्यस्तो छन् भने तिनीहरूलाई माइक्रो फाइनेन्सतिर पठाइदिएको।
यससँगै अरू निजी बैंकका सञ्चालकहरूले पनि तत्काल शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर ऋण दिन असम्भव भएको बताएका छन्।
सर्टिफिकेटलाई धितो राखेर दिनु भन्ने कुरा चाहिँ त्यसको कतिको भ्यालु छ भन्ने कुरा हामीले हेर्नुपर्छ। अब निश्चित रूपमा सरकारले जुन एउटा चाहिँ पढालेखा युवा बेरोजगार युवाहरूलाई ऋण दिइकन उनीहरूलाई चाहिँ एउटा काममा लगाउने भन्ने छ, यो निश्चित रूपमा राम्रो हो, यसलाई हामीले खराब भन्न मिल्दैन। तर कसरी कर्जा प्रवाह गर्ने भन्ने कुरा चाहिँ त्यो सोच्नुपर्ने कुरा छ। जस्तो कि सरकारले के बोल्नु पर्थ्यो भने सरकार जमानी बसेर ऋण प्रवाह गर्ने छ भनेको भए हुन्थ्यो, तर प्रमाणपत्र दिएर राखेर चाहिँ ऋण प्रवाह गर्नु भन्ने कुरा त्यति व्यवहारिक देखिँदैन। यसले गर्दाखेरि मलाई लाग्छ ब्याङ्कले पनि, निजी क्षेत्रका ब्याङ्कहरूले पनि यसमा खासै त्यति साह्रो कोअपरेट गर्ला जस्तो मलाई लाग्दैन, किनभने त्यो पैसाको ग्यारेन्टी कसले दिने? सरकारले दियो भने त ठिकै छ, होइन भने चाहिँ म त्यसलाई सम्भव देख्दिनँ।
बैंकरहरूले मात्र होइन, अर्थशास्त्रका विद्यार्थी एवं प्राध्यापकहरू पनि सुन्दा लोभलाग्दो यो कार्यक्रम कार्यान्वयन हुन चुनौतीपूर्ण रहेको तर्क गरिरहेका छन्।
निश्चय नै यो विद्यार्थी मात्र होइन, सबैले आफूसँग योजना भिजन छ भने सबैले ऋण पाउनुपर्छ भन्ने मूल मान्यता हाम्रो अर्थशास्त्रको दृष्टिकोणले पनि र व्यावहारिक पक्षले पनि सबै उद्यमशीलले ऋण पाउनु राम्रो कुरा हो। तर मूल रूपमा हाम्रोमा एउटा कर्णप्रिय बनाउनका लागि ल्याइयो कि साँच्चै यसलाई सफल कार्यान्वयन गरेर देशको युवाहरूलाई एउटा उद्यमशीलताको विकासका लागि ल्याइयो, त्यो पक्षमा भने चुनौती देखिएका छन्। विभिन्न पक्षहरूसँगको समन्वय र भोलि यसको सफल कार्यान्वयनका लागि सरकारले के के कार्यक्रमहरू, के के योजनाहरू ल्यायो र त्यसका साथसाथै विभिन्न निकायहरूसँग कस्तो समन्वय गरौँ भन्ने हेर्दा त्यति धेरै सफल नहोला कि भन्ने मलाई त्यति आशातीत म छुइनँ।
1500 भन्दा बढी युवाहरू चाहिँ दैनिक चाहिँ विदेशिएको अवस्थामा 18-20 वर्ष पढ लेखेका मान्छेहरूलाई, आफ्नो सिप भएका मान्छेहरूलाई, पुँजीकै अभावमा केही गर्छु भन्नेहरूलाई सरकारले चाहिँ शैक्षिक प्रमाणपत्र राखेर पैसा दिएर उसलाई चाहिँ केही गर्नलाई चाहिँ उत्प्रेरित गर्नु, रोजगारीको अवसर सिर्जना गर्न खोज्नु, यो आफैमा सकारात्मक कुरा हो र यसलाई हामीले एप्रिसिएटै गर्नुपर्छ। होला चुनौतीका पक्षहरू यसका छन्, तर ती चुनौतीहरूलाई हामीले सामना गर्दै अगाडि बढ्नुपर्छ।
र आम नागरिकले पनि प्रमाणपत्र धितो राखेर ऋण पाउने सरकारी कुरा पत्याएका छैनन्। यससँगै यो कार्यक्रम लागू हुन यस अर्थमा पनि जटिल छ कि कति योग्यता भएकाले कति ऋण पाउने वा त्यसमा प्राप्ताङ्क कति चाहिने जस्ता विषय पनि उत्तिकै झन्झटिलो र सरकारी प्रक्रियाले ओली सरकारले नागरिक मन जित्न ल्याएको कार्यक्रम औपचारिकतामै सीमित हुने सम्भावना धेरै छ। सरकारले जबरजस्त जस लिन र नागरिकको मन जित्न ल्याउने यस्ता कार्यक्रम झुट र भ्रमको खेती मात्रै भएको नागरिक बुझाइ छ।
दर्शकवृन्द, शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने विषयमा देशका बैंकरहरू नै असहमत छन् र असम्भव भनिरहेका छन्।
अनि जनतालाई पनि कति विश्वास छैन कि सरकारले त्यसो गर्ला भनेर। त्यसो भए यस्तो बकमफुस प्रलोभन किन देखायो त सरकारले? सस्तो लोकप्रियताका लागि, सस्तो मस्तो चर्चाकै लागि वा गलत प्रलोभनको खेती? के यस प्रकारका लोभहरू अघिल्ला सरकारका नीति तथा कार्यक्रमहरूमा थिएनन्? हामी यसबारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। सर्टिफिकेट धितो राखेर ऋण उपलब्ध गराइने सरकारको नीति तथा कार्यक्रममा यसैबारे बोलिरहेका छौँ हामी। अब प्रसङ्ग सरकार खाली प्रलोभन देखाउँछ र झुक्क्याउँछ मात्रै जनतालाई, आखिर किन? किन सरकार असम्भव प्राय विषयलाई नारा बनाएर सस्तो लोकप्रियताको भ्रममा रमाइरहन्छ? यो कस्तो आत्मरति हो? किन यो देशमा आधारमूलक विकास र परिवर्तनको परिकल्पना गरिन्न? जस्तो कि बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला भनिएको थियो, बेरोजगारलाई भत्ता दिइनेछ र स्वरोजगार कार्यक्रम चलाइनेछ। त्यस्तै यस अघिका पनि प्रलोभनहरू।
तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले स्वरोजगार कार्यक्रम र बेरोजगारलाई भत्ता जस्ता सुन्दा आनन्द लाग्ने नीति तथा कार्यक्रम सार्वजनिक गरे। 10 वर्षे सशस्त्र द्वन्द्वको पृष्ठभूमिबाट आएको एक बौद्धिक नेताले सरकारमा पुगेर एक सुन्दर कार्यक्रम ल्याएको भन्दै केही समय उनको खुब प्रशंसा भयो, तर परिणाम केही निस्केन। कार्यक्रम सुरु गर्ने तयारी गर्दा गर्दै उनी सरकारको नेतृत्वबाट बाहिरिनु पर्यो। स्वरोजगार कार्यक्रम त्यसै झिसमिसियो। उनले आफूले राम्रो कार्यक्रम ल्याएको तर अरू दलका नेताहरूले कार्यान्वयन गर्न नदिएको औसत प्रतिक्रिया दिए। यो त एउटा प्रतिनिधि सन्दर्भ मात्रै हो। यस्तो त नेपाली राजनीतिमा प्रवृत्ति जस्तै बनेको छ। हरेक वर्ष सरकारले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम कर्णप्रिय र लोकप्रिय लाग्छ, तर कार्यान्वयन पक्ष भने अति फितलो र पट्यार लाग्दो हुने गर्छ। अघिल्लो वर्ष राष्ट्रपति रामवरण यादवले जस्तै यस वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2073-74 का लागि राम्रा राम्रा नीति तथा कार्यक्रम प्रस्तुत गरिन्। अघिल्लो सरकारले जस्तै यो सरकारले पनि पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउने, विकास निर्माणसँगै शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार जस्ता आम चासोका विषयलाई सरकारले नीति तथा कार्यक्रममा महत्त्वका साथ उठाएको छ र शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर ऋण दिने जस्तो महत्त्वाकांक्षी कार्यक्रम हचुवाको भरमा ल्याएको छ। यो मात्रै होइन, कुनै पनि सरकारले ल्याएको बजेट र नीति तथा कार्यक्रम औपचारिकतामै सीमित हुने गरेको इतिहास छ।
प्रमाणपत्रका आधारमा चाहिँ ऋण दिने भन्ने कुरो सिद्धान्त त एउटा अर्थशास्त्रको व्यवस्थापनको विद्यार्थीको नाताले मैले चाहिँ सिद्धान्त त चाहिँ यसलाई विरोध गर्न सक्दैन। तर नेपालमा विविध समयमा विविध मन्त्रीहरूले विविध प्रकारका आश्वासन सहितका कार्यक्रमहरू लिएर आउने, भन्ने एउटा गर्ने एउटा भइरहेको आधारमा अहिले यो चाहिँ एकदमै राम्रो चाहिँ सफल हुन्छ भन्ने पक्षमा चाहिँ म छैन। मलाई निराशावादी भन्नुहोस् अथवा विरोध गर्यो भन्नुहोस्, म चाहिँ अहिले सबै कुरो विवरण नहेरिकन र यसको मोनिटरिङ सिस्टम नभइकन लोन एउटा प्रमाणपत्र लिएर आयो, धितो राख्यो अनि पैसा लिएर गयो, देश बाहिर पनि जान सक्छ, देशभित्रै पनि हुनसक्छ, के गरेको छ लोन लिएर गएर त्यसको फलोअप गर्ने कसले हो, त्यो मेकानिजम नभइकन होमवर्क नगरिकन ए लोन ल्याए हामीले चाहिँ लोन दिएका छौँ भनेर हल्ला पिटाउने र स्वरोजगार कार्यक्रम जस्तै गराउने सम्भावना पनि यसमा नभएको कुरो होइन। हाम्रो नेपालमा यो पानीको फोका जस्तै कार्यक्रम आउँछन् र पानीको फोका चाहिँ बिलाएर जान्छन् र यो सरकार चाहिँ आकाशबाट एकदम नयाँ नौलो कुरो लिएर आएको र यसले सबै कुरा चाहिँ फुमन्तरबाट गराउँछ भन्ने चाहिँ मैले लाग्दैन। तर विद्यार्थीहरू जो चाहिँ निडी छन्, उनीहरूले केही गरेर देखाउन चाहन्छन्, प्रमाणपत्र बाहेक अरू उनीहरूसँग छैन, तिनीहरूलाई चाहिँ राम्रै हो। तर तिनीहरूको अलिकति होमवर्क नभइकन र यस्ता धेरै कार्यक्रमहरू चाहिँ सरकारले बेला बेला ल्याउने भएको हुनाले उही स्याल आयो स्याल आयो भनेर भन्दा जनताहरू तर्सिराखेको चाहिँ झुक्याइराखेको र जहिले पनि यो कनिका छरे जस्ता केही भए जस्ता गर्न खोजे जस्तो गर्ने, त्यहाँबाट सरकारबाट हटिसकेपछि अथवा एउटा दोष चाहिँ अर्कोलाई दिने।
सरकारले 5-10 वर्षका लागि नीति तथा कार्यक्रम ल्याउने, तर नीति ल्याउने सरकार कतिन्जेल रहने हो टुङ्गो नहुने। अनि त्यसपछि बन्ने सरकारले अघिल्लो सरकारको कार्यक्रमलाई बेवास्ता गरिदिने। कर्मचारी प्रशासन पनि विद्यमान सरकारकै पक्षमा बढ्ता वफादार भइदिने, जसले राम्रा नीति तथा कार्यक्रम पनि ओझेलमा पर्ने गरेको छ। बजेट र नीति तथा कार्यक्रम सुन्दर भए पनि विकास खर्च हुन नसकेको यथार्थले सरकार बजेट कार्यान्वयनमा कमजोर भएको बुझाउँछ। आफ्नै लगानीमा फास्ट ट्र्याक बनाउने वा विद्यार्थीलाई प्रमाणपत्र धितो राखेर ऋण दिने जस्ता केही कर्णप्रिय कार्यक्रमलाई यो सरकारले अघि सारेको छ। आफूले योजना त ल्याएको हो, तर अरू दलले कार्यान्वयन गर्नै दिएनन् भन्नका लागि मात्रै नीति तथा कार्यक्रम ल्याउने गरेको जस्तो देखिएको छ।
ए हामीले त यस्तो कार्यक्रम ल्याएको थियौँ, यसले गर्न दिएन, उसले गर्न दिएन, यसो भएन। गर्न सक्ने सरकारले त भूकम्प गएको एक वर्ष भयो नि, भूकम्पमा पालमुनि बसिरहेका छन्, च्यातिएको पालमुनि गरे खै के गर्यो? अनि त्यही यही कुराबाट पनि इन्डिकेट के हुन्छ भन्दा भूकम्पमा बस्ने मान्छेहरूलाई चाहिँ पाल दिन नसक्ने र अहिलेसम्म घर बनाउन नसक्ने र हातमा पैसा पार्न नसक्ने मान्छेले रोजगारीका अवसरहरू दिन सकिन्छ भनेर भन्नु चाहिँ भन्दैमा चाहिँ गलत त होइन, गरेर देखाओस्, मेरो शुभकामना छ।
कुनै पनि सरकारले ल्याएको नीति तथा कार्यक्रम नराम्रो हुँदैन, तर त्यसको कार्यान्वयन पक्ष महत्त्वपूर्ण हुँदाहुँदै पनि यसप्रति कुनै पनि सरकार सचेत र जिम्मेवार भएको पाइँदैन। एउटै सरकारले ल्याएको नीति तथा कार्यक्रम पूर्ण रूपमा लागू भएको भए देश उहिल्यै समृद्ध भइसक्थ्यो। तर हरेक सरकारले नागरिकलाई गफ मात्रै दियो, काम गरेन। योबाट नागरिक आजित भइसकेका छन् र यो सरकार चाहिँ नागरिक भावनाप्रति संवेदनशील बनोस्।
हमेसा जनताको गरिबी र अभावमाथि मजाक गर्दछन् सरकारमा पुगेकाहरू। अनेकौं रंगका आश्वासन, प्रलोभन र झुटको वितरण गर्ने अखडा नै हो सरकार जस्तो हुन थालेको छ। जनता र सरकार बीच अविश्वासको खाडल यति गहिरो छ कि सायदै संसारका अरू देशमा होला। जब आफ्नो सरकारप्रति जनताको विश्वास यो हदसम्म यसरी पुग्दछ, गुम्दछ र गिर्दछ, तब त्यो देशमा परिवर्तन सबभन्दा जटिल विषय बन्नेछ, बनिरहेको छ। यहाँ हामी चाहन्छौँ यस्तो नभइरहोस्, सरकार र जनता बीचको दूरी कम गरियोस् सरकार। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।